तपाईँहरूलाई एउटा सत्य कुरा भन्छु, हामीले अन्तिम श्वास नफेरिन्जेलसम्म अथवा नमरुन्जेलसम्म हामीलाई नि समस्याले कहिले पनि छोड्दै छोड्दैन। जीवनमा समय बिते अनुसार नयाँ नयाँ गोरेटोहरू आउँछन् र नयाँ नयाँ गोरेटो अनुसार नयाँ नयाँ समस्याहरू पनि आउँछन्। अनि ती समस्याहरू पार गर्दै जीवन जिउनुको छुट्टै मजा छ। अनि कतिपय मानिसहरू यस्ता छन्, आफ्नो चुनौतीहरूलाई सामना गर्न नसकेको कारणले डिप्रेसनमा पनि जाने गर्छन् भने कोही कोही चाहिँ आत्महत्या गर्ने जस्ता गलत गलत कदमहरू उठाउन पुग्दछन्। तर अङ्ग्रेजीमा एउटा भनाइ छ, never give up, today is hard, tomorrow will be worse, but the day after tomorrow will be sunshine। अर्थात् आज गाह्रो छ, भोलि झन् गाह्रो हुनेछ, अनि त्यसको पनि भोलि चाहिँ तपाईँ सफल र प्रसन्न व्यक्ति बन्नुहुनेछ। आजै समस्याको समाधान गर्न गाह्रो हुन्छ र भोलि त्योभन्दा ठुलो समस्याहरू आउन सक्छन् र त्यो ठुलो समस्याहरूको सँग सङ्घर्ष गर्न र त्यो समस्याहरूलाई पार गर्नको लागि झनै गाह्रो हुनेछ र त्यसको पनि भोलिपल्ट चाहिँ तपाईँले आफ्नो समस्याहरूलाई सजिलैसँग पार गर्न सक्नुहुनेछ, किनभने तपाईँलाई समस्याहरूसँग जुझ्ने बानी परिसकेको हुन्छ। जब म 9 कक्षामा पढ्दै थिएँ, खेलकुदको समयको कुरा हो, मलाई मेरो टिचरले फुटबल कम्पिटिसनमा भाग लिनको लागि पहिल्यै नाम लेखाइदिइसक्नुभएको रहेछ। अनि सरले पछि आएर मलाई भन्नुभयो, तिमीले खेल खेल्नुपर्छ, फुटबल खेल्नुपर्छ, तिमीले सक्छौ, तिमीले जित्न सक्छौ भनेर मलाई उत्साह दिनुभयो। अनि म पनि हुन्छ भने, तर मैले चाहिँ फुटबल चाहिँ आफ्नो साथीहरूको सानो सानो ग्रुपहरूमा मात्रै खेल्ने गर्थेँ। अनि ठुलो ठुलो कम्पिटिसनहरूमा चाहिँ म कहिले पनि भाग लिएको थिइनँ, एउटा पनि कम्पिटिसनमा भाग लिएको पनि थिइनँ। त्यही भएर चाहिँ मसँग चाहिँ पुरा कन्फिडेन्ट थिएन म खेल खेल्न सक्छु भनेर। अनि तर पनि जे परे पर्ला भनेर चाहिँ म मैदानमा उत्रिएँ। अनि मैदानमा उत्रिसकेपछि अनि मैले त्यहाँ एउटा मात्र सोलुसन देखेँ। अनि त्यो बेला चाहिँ मेरो भूमिका चाहिँ डिफेन्सको थियो। अनि मैले यो अठोट गरेँ, म मेरो एरियाबाट कुनै पनि हालतमा बललाई छिर्न दिँदै दिँदिनँ। अनि कतिचोटि लडेँ, कति धेरै चोटहरू पनि आए, अनि त्यो दुखाइ चाहिँ मेरो निम्ति क्षणिक मात्र थियो। र केही क्षणको दुखाइपछि चाहिँ म एकदम खुसी भएँ। म धेरै नाचेँ, उफ्रिएँ साथीहरूसँग अनि एकदम रमाइलो गरेँ, किनभने मेरै टिम नै फर्स्ट भएको थियो। अनि यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो जितको कुरा पनि थियो। अनि म एकदम धेरै खुसी भएँ। अनि अहिले पनि त्यो कुराहरू सम्झिँदा चाहिँ म एकदम धेरै खुसी हुन्छु। समस्याहरू हामीलाई नयाँ कुरा सिकाउन, हामीलाई अनुशासित बनाउन अनि सुधार्नको लागि, आफ्नो कमजोरीहरूलाई चिन्नको लागि र आफ्नो आत्मविश्वास बढाउनको लागि आउँछन् र ती समस्याहरू हामीले पार गर्दै अगाडि बढ्नुपर्छ। कुनै एउटा किशोरी थिइन्, अनि उसलाई चाहिँ कराते खेल्न एकदमै मन पर्थ्यो। अनि ऊ चाहिँ अझै आफ्नो प्रतिभालाई चाहिँ धेरैजनाको सामुन्ने चाहिँ देखाउन चाहन्थिन्। अनि एक दिन उसको प्रतिभा देखेर एउटा अङ्कलले चाहिँ उस कहाँ आएर भन्नुभयो, तिम्रो ट्यालेन्ट देखेर चाहिँ म एकदम प्रभावित भएँ, म तिमीलाई इन्डियामा लैजान्छु र इन्डियाको योभन्दा ठुलो ठुलो कम्पिटिसनमा चाहिँ भाग लिने मौका दिन्छु र म तिमीलाई सहयोग गर्छु, त्यहाँ तिमीले ठुलो ठुला पुरस्कारहरू पाउन सक्छौ भनेर चाहिँ उहाँले चाहिँ फकाइ फुलाइ गर्नुभएछ। अनि त्यसपछि उसलाई पनि यस्तै मौकाहरूको खोजी थियो। अनि ऊ पनि त्यही अङ्कलसँग गइन्। अनि अङ्कलसँग गएपछि बोर्डरसम्म पुगेकी थिइन्। त्यहाँ बोर्डरमा हुनुभएका बोर्डर्स मेम्बरहरूले चाहिँ सोधपुछ गर्नुभयो। अनि सोधपुछ गरेपछि कराते कम्पिटिसनमै भाग लिन गएको हो भन्ने कुनै पनि प्रमाण फेला नपरेको कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो लैजाने व्यक्तिलाई दोषी देखाउनु भयो। र त्यो किशोरीले यो सोचिन् कि यदि म यो अङ्कलसँग इन्डिया गएको भए मेरो जीवन जोखिममा पनि पर्ने थियो, म बेचबिखनमा पनि पर्न सक्थेँ अथवा मेरो जीवनमा ठुलो समस्याहरू पनि आउन सक्थ्यो। यो सोचेर चाहिँ उसले चाहिँ त्यो व्यक्तिलाई अथवा त्यो अङ्कललाई चाहिँ सजाय दिने निर्णय गरिन् र उनले चाहिँ त्यो अङ्कललाई सजाय दिन पनि सफल भइन्। अनि तिनी फेरि गाउँमा फर्केर आइन्। अनि गाउँमा फर्केर आएर अनि बस्न थालिन्। अनि गाउँका समाजका मानिसहरूले चाहिँ उसलाई नै गलत देख्न थाले, तेरै गल्ती हो भनेर उसलाई देखाउन थाले र उसलाई चाहिँ पीडाहरू भयो। अनि तरै पनि म यही समाजमा आएर के गर्छु भनेर चाहिँ ऊ गाउँ छोडेर चाहिँ सहरमा गइन्। सहरमा गएर आफ्नो उच्च शिक्षालाई निरन्तरता दिइन् र नयाँ नयाँ स्किलहरू पनि सिकिन्। अनि त्यसपछि केही समयपछि ऊ फेरि गाउँमा फर्केर आइन् र गाउँमा फर्केर आएर एउटा मिलीजुली ऋण बचत सहकारी संस्था खोल्न सफल भइन् र गाउँका धेरै मानिसहरू आएर उसै कहाँ आर्थिक कारोबारहरू गर्न थाले। त्यसै कारणले हामीले कहिलेकाहीँ आफ्नो समस्याहरूसँग चाहेर पनि लड्दा लड्दै पनि जित्न सक्दैनौँ अथवा अरूको मन जित्न सक्दैनौँ। आफू चाहिँ त्यो समस्यालाई जितेको हो भनेर चाहिँ आफूलाई विश्वास दिलाउन सक्दैनौँ। त्यस्तो समस्याहरू आउँछन्, तर हामी चाहिँ समस्याहरू आयो कसैले पनि विश्वास गरेन, मलाई नै दोषी ठान्यो भनेर चाहिँ डराउनु हुँदैन, आत्तिनु हुँदैन। किनभने यदि हामी समस्यादेखि डराउन थाल्यौँ, आत्तिन थाल्यौँ भनेदेखि समस्याहरूले हामीलाई अझै दबाइरहन्छ र हामी चाहिँ सधैँ दुखित नै भइरहन्छौँ, कहिले पनि खुसी हुन सक्दैनौँ। यदि हामीले समस्याहरूलाई सामना गर्न खोज्छौँ भनेदेखि समस्याहरू आफै भाग्छन् र समस्याहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। अनि तपाईँहरूले देख्नुभएको होला घरमा एउटा समस्याको रूपमा एउटा कक्रोच अथवा साङ्लोलाई, अनि त्यो देखेर चाहिँ कतिपय व्यक्तिहरू चाहिँ डराउने गर्नुहुन्छ है। अनि जब त्यो साङ्लो अथवा कक्रोचलाई चाहिँ तपाईँले घाइते अवस्थामा देख्नुहुन्छ नि, अनि ऊ चाहिँ उठ्ने कोसिस एकदमै गरिरहेको हुन्छ। जबसम्म ऊ उठ्न सक्दैन तबसम्म उसले उठ्ने कोसिस गरिरहेको हुन्छ र ऊ उठेर पनि छोड्छ र उसको शरीरमा पीडा भए पनि ऊ चाहिँ हिँडी नै रहन्छ र आफूले कहाँ पुग्ने हो, आफू कहाँ पुग्ने हो त्यही बाटो लागिरहन्छ। अनि योबाट हामीले के शिक्षा पाउन सक्छौँ भने चाहिँ हामीलाई पीडा त हुन्छ, तर पीडा भयो भन्दैमा अगाडि चाहिँ बढ्नै नहुने अथवा आफूले कहाँ जान चाहेको, आफ्नो गन्तव्य कहाँ हो भनेर चाहिँ जान र पाइला अगाडि सार्न सकेनौँ भने चाहिँ अनि त्यही पहिलाकै समस्याले अनि त्यही पीडाहरूले चाहिँ हामीलाई दबाइरहन्छ। त्यसैले हामी चाहिँ समस्याहरूसँग समस्याहरूसँग चाहिँ लड्नुपर्छ र जित्नुपर्छ। अनि तपाईँहरूलाई चाहिँ होइन बोनस पाउँदा चाहिँ कति धेरै खुसी हुन्छ नि है। अनि साँच्चै नै बोनस पाउँदा चाहिँ म पनि एकदम धेरै खुसी हुन्छु। र त्यस्तै हामीले समस्यासँग जुध्यौँ भने हामीले धेरै बोनसहरू पनि पाउन सक्छौँ। हामी आफूलाई तिखार्न सक्छौँ अनि आफूलाई आत्मविश्वासी बनाउन सक्छौँ र नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ। कतिपय हाम्रो जीवनमा बाटाहरू बन्द हुन्छन् अनि हामी चाहिँ हाम्रो जीवनको अब अवसरहरूबाट, हाम्रो बाटोहरूबाट वञ्चित भयो भन्दैमा मेरो जीवन नै सकियो, म नै सकियो भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन। किनभने हाम्रो लागि नयाँ नयाँ बाटोहरूले कुरिरहेको हुन्छन्, नयाँ नयाँ अवसरहरूले कुरिरहेको हुन्छन्। यदि हामीले अरू नयाँ नयाँ कुराहरू गर्नतर्फ लाग्यौँ र आफूलाई हरेक परिस्थितिबाट गुज्रन सिकायो भने र हरेक परिस्थितिबाट गुज्रनको लागि हामीले एक पाइलो मात्रै अगाडि सार्यो भने पनि हामी चाहिँ आफ्नो जीवनमा आएका हरेक नयाँ गोरेटोहरूलाई सजिलै पार गर्न सक्छौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।